सबैलाई नमस्कार, धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो। यसको मलाई सबभन्दा मन परेको पक्ष एउटा डायलग चाहिँ यहाँहरूलाई सेयर गर्न चाहन्छु मैले। अर्काको लासमाथि टेकेर पाएको जीवनले मनमा र अर्काको लासमाथि टेकेर पाएको राजनीतिले देशमा कहिले पनि शान्ति मिल्दैन। यो चाहिँ यस्तो टची लाग्यो। वास्तवमा हाम्रो विगतको समाज कस्तो थियो, अहिले त सहर बजार सहर उन्मुख ठाउँहरूमा त अलिकति यो बोक्सीको कुराहरू धेरै परिमार्जित भइसकेका छन्, धेरैवटा चाहिँ साक्षात्कार भइसकेको छ भने अझ पनि गाउँघरमा चाहिँ यो समस्याहरू चल्दो बल्दो छ। र हामी सानो हुँदाखेरि हामी पनि त्यस्तै मानसिक एउटा बाल मनस्थितिमा पर्ने प्रभावले चाहिँ हामीलाई पनि पढाइमा जीवनमा चाहिँ धेरै प्रभावहरू परेको थियो, जुन यो चलचित्र हेरेपछि हामीलाई त्यो टाइममा पुर्यायो भने अहिलेको पिँढीले त्यो बेलाको समाजलाई बुझ्न पाउँछ भने अहिले सहरको मान्छेले गाउँको समाजलाई बुझ्न पाउँछ। वास्तवमा यो चलचित्रले चाहिँ धेरै राम्रो सन्देश दिएको छ। निर्माण टिमहरूलाई चाहिँ म एकदम उच्च सम्मान प्रकट गर्न चाहन्छु। यस 7 गतेबाट देशभर प्रदर्शन हुँदैछ, सबैले गएर हेर्नुहोस्। यसले एउटा बेग्लै किसिमको ज्ञान समाज बुझाउँछ र केही कुरा सोच्नलाई बाध्य बनाउँछ। निर्माण टिमलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
नमस्ते, म चाहिँ जस्मिन ओझा र म यही पुस्तालाई रिप्रेजेन्ट गर्छु। यो मुभी हेरिरहँदाखेरि सुरुमा चाहिँ प्राय नेपाली मुभीको स्टार्टिङ चाहिँ एकदमै राम्रो हुन्छ, तर एन्डिङ चाहिँ कस्तो कस्तो भए जस्तो महसुस भइरहेको हुन्छ। र पछिल्लो समय बनेका धेरै मुभीहरूमा पनि स्टार्टिङ चाहिँ एकदमै राम्रो तर एन्डिङ चाहिँ नमिलेको हो कि जस्तो पनि देखिरहेको थियो। तर यो मुभी हेरेपछि चाहिँ एकदम एन्डिङ पनि एकदमै राम्रो छ, अवेरनेस खालको एन्डिङ गर्नुभएको छ। म एउटा एक्टिभिस्ट भइरहँदाखेरि पनि धेरै नेपाली मुभीहरूले चाहिँ महिलालाई हेपेको हो कि महिलालाई चाहिँ जहिले पनि एकदमै कमजोर पात्रको रूपमा मात्रै प्रस्तुत गरेको हो कि भन्ने पनि देखिन्छ होइन। तर यो मुभी हेरिरहँदाखेरि चाहिँ यसले चाहिँ नेपालको चाहिँ यथार्थ चित्रलाई चाहिँ बोकिरहेको छ जस्तो मलाई लाग्छ होइन। र हाम्रो नेपाली समाज चाहिँ अहिले जहाँनिर जुन स्थानमा छ त्यही स्थानलाई नै यो मुभीले भनिरहेको छ। त्यो हुँदाखेरि म चाहिँ हजुरहरू सबैलाई शुभकामना दिन चाहन्छु र म मेरो पुस्तालाई चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरू नेपाली समाजलाई नजिकबाट चिन्न चाहनुहुन्छ, यस्ता प्रथाहरूको चाहिँ अन्त्य होस् भनेर अभियान चलाउन चाहनुहुन्छ, अधिकार कर्मीहरू पनि थुप्रै हुनुहुन्छ, उहाँहरूले यस्ता विषयमा वकालत गर्दै आउनुभएको छ र विभिन्न पेसामा लाग्नुभएका साथीहरू जो मेरो समकालीन साथीहरूलाई पनि यो मुभी हेर्न आउनुहोस् भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यदि तपाईँहरू साँच्चीकै समाज बनाउने अभियानमा हुनुहुन्छ भनेदेखि चाहिँ यो मुभी चाहिँ तपाईँहरूले हेर्नुपर्छ।
हस्, धन्यवाद।
जुन लेख्दाखेरि एउटा उपन्यास लेख्दाखेरि त्यो अनुसारको फिल्ममा कतिको के छ भन्ने कुरा प्रतिक्रिया बुझौँ न।
यसो छ, अब जुन उपन्यासमा मैले जसरी कथा वस्तु बनाएँ, जुन धरातलमा लेखियो, जुन मानसिकतामा लेखियो, जे कुरा भन्नका लागि लेखियो, जे कुराले यो समाजलाई प्रभाव पारोस् भनेर लेखियो, त्यो कुरा त फिल्ममा आएको छ। तर सबै कथालाई त उतार्न यो छोटो अवधिमा सकिँदैन र उपन्यासमा भए जति सबै कुराहरू यो फिल्ममा आइपुगेका चाहिँ छैनन्। तर मैले भन्न खोजेको जुन कुरा हो त्यो कुरा फिल्मले भनेको छ। त्यो चाहिँ नि त्यसले समाजलाई प्रभाव पर्ने हिसाबले भनेको छ। जस्तो कि मैले यहाँ भन्न खोजेका दुईवटा कुरा छन्। एउटा समाजमा चाहिँ नि नभएका कुरा देख्ने, नभएको आवाज सुन्ने, यस्तो जुन रोग छ त्यो रोगको बारेमा सबैले बुझेका छैन। मैले त्यो चाहिँ नि रोगको नाम, वैज्ञानिक नाम चाहिँ सिजोफ्रेनिया हो। त्यसको बारेमा फिल्ममा राम्रोसँग देखाइया छ। र दोस्रो चाहिँ नि हिस्टेरिया भनेर प्रसिद्ध छ, त्यो हिस्टेरियालाई पनि, त्यो हिस्टेरिया पनि कस्तो भने आफ्नो आत्मीय मान्छे कोही आफूबाट टाढा भयो भने ऊबाट अलग्गिनु पर्दाखेरि हुने चाहिँ नि पीडाका कारण जन्मने अर्कै खालको रोग हो त्यो। त्यो रोग चाहिँ नि यहाँ त्यो रोग पनि देखाइएको छ। तर ती दुइटै रोगमा समाज झुकिन्छ, हामी पनि झुकिन्छौँ, डक्टरहरू पनि झुकिएका कतिपय ठाउँ ठाउँमा त्यस्ता पनि मैले देखाएको छु। त्यो कथामा त्यो पनि आएको छ, कसरी डक्टर झुकिए भन्ने पनि आएको छ। तर के भने अब यो छोटो समयमा फिल्म त एउटा चाहिँ नि 2 घन्टाभित्र ल्याउनु पर्यो कथालाई। त्यसो हुनाले कोसिस जति गर्न सकिन्थ्यो त्यति कोसिस भएको छ र मलाई चाहिँ सन्तोष छ कि जे भन्न खोजेको त्यो चाहिँ नि दर्शकहरूले पाउनुहुन्छ।
छ। यसको यो अग्निदहनलाई यो हाम्रो समाज मात्रै होइन, यो विश्वव्यापी रूपमा जसरी पीडित र शोषित रहेका महिला, बालबच्चा अथवा अरू अन्य कुराहरूमा पनि लैजानलाई जुन हाम्रो कलाकार मित्रहरूले जुन प्रोडक्सनहरूले गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो राम्रो हुन्छ।
धन्यवाद सर। हजुर, यो फिल्म कस्तो लाग्यो हजुरलाई? छोटो मिठो।
यो फिल्म त हामी गाउँमा प्रत्यक्ष भोगेको त भोगाइबाट यहाँसम्म पुगेको हो। जुन एकल महिला अनि गरिब महिला अनि ऊ अबोला छ, कोही बोलिदिने छैन भने त्यस्तोहरूलाई बोक्सी भन्ने अनि हेप्ने अनि प्रत्यक्ष जे हामीले भोगेका थियौँ ठ्याक्कै त्यही यहाँ देख्दाखेरि एउटा सन्देशमूलक पनि हो यो। र यो अझै सहरी क्षेत्रमा भन्दा अलिकति जुन हाम्रो यो सातवटा प्रदेशमा त हिमाल पहाड तराईले एकदमै घेरिएको छ र अझ पनि यो पहाडी सुदूरपश्चिमतिर यो फिल्म लगाउनु पर्ने आवश्यकता जस्तो लाग्छ। र यस्तो घटनाले त तमाम हाम्रा चेलीबेटी आमा दिदीबहिनीहरू पीडित छन्। र प्रत्यक्ष मैले बाल्यकालमा जुन मेरो आँखाले प्रत्यक्ष देखेकी थिएँ त्यो चाहिँ आज हलमा आएर हेर्न पाएँ। यसको लागि आभार व्यक्त पनि गर्दछु। हार्दिक धन्यवाद पनि छ।
धन्यवाद सर।
सबैलाई नमस्कार छ।
यो
भर्खरै
समग्रमा फिल्म चाहिँ कस्तो लाग्यो हजुर?
म त्यही भन्दैछु, भर्खरै चलचित्र अग्निदहन हेरेर आइयो। समग्रमा फिल्मले उठाउन खोजेको विषय
अलि साउन्ड बढाउनु।
यद्यपि गाउँमा अहिले पनि।
सन्देशमूलक छ, कलाकारको काम एकदम राम्रो छ, सबैले हेर्नु होला, नेपाली फिल्मलाई माया गर्नु।
समाजमा यसले कतिको असर प्रभाव र अहिले हाम्रो समाज कतातिर गएको यसले यो फिल्मले चाहिँ अनुभूति गरायो हजुरलाई त्यसको चाहिँ?
होइन, जस्तो समाजले यो अन्धविश्वास कुरीति मानिरहेको छ भने पनि यो चिज के पनि होइन, होइन, यो चाहिँ कुरीतिलाई नमानौँ भनेर देखाएको छ, मजाले सन्देश दिएको छ, सबैले हेरौँ।
हजुर,
नेपाली।
ल हस्, धन्यवाद।
यो फिल्म चाहिँ एउटा हाम्रो देशमा, हाम्रो समाजमा, आज हामी काठमाडौँको सहर राजधानीमा छौँ, अझै पनि हाम्रा त्यो एउटा रूढिवादी जुन एउटा बौसी छ भन्ने कुरा चाहिँ अझ पनि कता कता हामीले मान्ने गरेका, सुन्ने गरेका, शङ्का गर्ने गरेका छौँ। र दूर दराजमा बस्नुहुने, देशको हरेक भेगमा बस्नुहुने नेपाली दाजुभाइ बुवाआमाहरूलाई अझै पनि यो जनचेतना हामीले चाहिँ दिनको लागि असाध्यै जरुरी छ हामी कलाकारहरूले। र यो मुभीले एउटा राम्रो सन्देश दिने मुभी बनाएको छ। सन्देश मुभीभित्र मात्र सीमित नभएर यसले एउटा राम्रो अभियान चलाउनु पर्दछ। जसरी टिचरले एउटा स्कुलमा हामीलाई सानो एक क्लासदेखि हामीलाई 10 क्लाससम्म पढाउँदा हाम्रो जीवनभरि चाहिने चिजहरू के के हो भनेर गुरुले दिनुहुन्छ, त्यसरी यसले एउटा अभियान पनि चलाउनुपर्छ जस्तो मलाई लाग्दछ। र यसले आफैमा एउटा सन्देश बोकेको छ, यो सन्देशमूलक छ। यसले देशमा एउटा राम्रो सन्देश दिनेछ एकअर्कामा। र हजुर हामी सबै मिलेर आफैबाट सुरु गरेर बौसी भन्ने कुरा चाहिँ यो शङ्खाले लङ्का जलाउँछ भने जस्तै यसले एउटा नराम्रो रूप लिएको छ र यो दुखी दरिद्र जुन एउटा कमजोर छ त्यो व्यक्तिलाई चाहिँ यस्तो रूपले हेरिने, विशेष गरी महिलाहरूमाथि यो सोच राख्ने जुन हाम्रो रूढिवादी छ यसलाई हटाउनु पर्दछ। र यसले चाहिँ एउटा नयाँ आयाम ल्याएको छ मुभीले। र यसलाई सँगसँगै मुभीभित्र मात्र सीमित नभएर आउने दिनहरूमा हजुर हामीले जनचेतना पनि जसरी स्वास्थ्य, रोजगार, शिक्षाको लागि हामीले आफ्नो जनचेतना आफ्नो देशको राष्ट्रको लागि जसरी हामी हिँडेका छौँ त्यसरी नै यसले एउटा जनचेतना कार्यक्रम बनाएर एकअर्कामा हातेमालो गरेर हामीले यसलाई अन्त्य गर्नुपर्छ मलाई लाग्छ। नमस्कार।
अब हाम्रो जुन समाजमा जुन पहाडी भेगदेखि लिएर सुदूरपश्चिम, कर्णाली, विशेष गरेर माथिल्लो भेगलाई रिप्रेजेन्ट गरेको मैले भेटेँ। र यो समग्र फिल्म, यो फिल्म नै बनाउनु पर्छ, यही कथावस्तुमा बनाउनु पर्छ भन्ने हजुरहरूको यो मानसिक कसरी यो हजुर ऊर्जा भयो र कसरी यो फिल्ममा हजुरहरू लाग्नु?
म एउटा गीतकार हो होइन, साहित्यकार पनि हुँ म। 2068 सालमा म पोखराबाट काठमाडौँ आउँदै गर्दा धादिङ जिल्लाको गजुरी बजार कटेपछि जुन ओह्रालो छ, ओह्रालोमा 78 वर्षकी महिलालाई बोक्सीको आरोपमा कुर्दै पिट्दै र मलमूत्र खुवाउँदै गरेको जुन दृश्य देखेँ, ती महिलालाई जुन मलमूत्र अमान्य हिसाबले खुवाइएको थियो र मलमूत्र खाँदै गरेकी महिला मेरी आमा भएको भए म के गर्थेँ भन्ने कुराले छोएपछि यो अभियानको परिकल्पना भयो। र 2070 सालमा मान्छे बोक्सी हुन्न कहिले भन्ने किताब सङ्ग्रह निस्क्यो, पुस्तक निस्क्यो। त्यसपछि मान्छे बोक्सी हुन्न कहिले भन्ने जनजागरणका चेतनामूलकका गीतहरू निस्किए। त्यसपछि अझ अभियानलाई अझ अझ स्पिडमा लैजाउँ भन्ने हिसाबले अनि हामीले चलचित्र निर्माण गर्ने जमर्को गऱ्यौँ। यसमा हामी यो अभियानमा थुप्रै साथीहरू छौँ, 400-500 साथीहरू छौँ र हाम्रो लेखक लोकमणि पौडेल र हाम्रो घनश्याम लामिछाने र मेरो बुवा भुवनेश्वर शर्मा पौडेल र मेरो दाजु मोहनराज पौडेल, हामी 4जना 5-7 जनाको बिचमा एउटा होमवर्क हामीले गऱ्यौँ। त्यसको फलस्वरूप आज अग्निदहन तपाईँहरूले हेर्नुभयो र मङ्सिर 7 गतेबाट यो सिनेमा रिलिज हुँदैछ। र यो सिनेमा बनाउनुको मुख्य उद्देश्य भनेको समाजमा व्याप्त रहेको बोक्सी कुप्रथालाई शिक्षा र चेतना जगाउँदै जसरी सती प्रथा उन्मूलन भएको थियो नेपालबाट, त्यसै गरी नेपाललाई बोक्सी कुप्रथा मुक्त देश बनाउने उद्देश्यका साथ यो अभियान सुरु गरिएको हो र सोही अभियानका लागि यो चलचित्र अग्निदहन निर्माण गरिएको हो।
अनि एउटा यो फिल्मबाट हजुरले कस्तो प्रतिक्रिया पाउनुभयो हाम्रो दर्शक?
हामी यो सिनेमाबाट धेरै राम्रो सकारात्मक प्रतिक्रिया पाएका छौँ। अहिले भर्खर भन्नुभयो हाम्रो सविता माताज्यूले, यो हामी 5 वर्षदेखि सँगै पनि छौँ र यो सिनेमा अग्निदहन भोजपुरी भाषा र मैथिली भाषामा पनि डबिङ गरिएको छ। यो चाहिँ अझ हिन्दीमा पनि डब भइरहेको छ। यो विशेष गरी बोक्सीको आरोपमा कुट्ने, पिट्ने, मलमूत्र खुवाउने र जिउँदै जलाउने यो कुप्रथा र अन्धविश्वास विशेष गरी मधेस प्रदेश र कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा बढी छ र देखिने गरी अझ तराईमा बढी छ। तराईका जनताहरूलाई बुझाउनका लागि हामीले विगत 5 वर्षदेखि हामी यसलाई भोजपुरी र मैथिलीमा डबिङ गरेर तराई फोकस गरिरहेको अवस्था छ र जहाँ जहाँ बोक्सी भनेर कुटपिट भएको छ त्यो ठाउँमा हामीले भोजपुरी मैथिली सिनेमा पनि देखाउँछौँ अग्निदहन। त्यहाँबाट जब हाम्रो यो कार्यक्रम हुन्छ त्यो ठाउँमा दोस्रो पटक, तेस्रो पटक, चौथो पटक कुनै घटना घटेको छैन र समाजमा पीडित महिलाहरू सम्मानका साथ जिउनु भएको छ। जस्तै उदाहरण दिन चाहन्छु, कैलालीको घोडाघोडी नगरपालिकामा राधा चौधरीलाई बोक्सी भनेर कुटपिट भएको थियो, उसलाई 6-6 घन्टा कुटिएको थियो। पछि हामी त्यहाँ 3000 जनताको रोबरमा त्यहाँका जनतालाई बोक्सी हुँदैन भनेर यो क्याम्पेन गरेर त्यहाँ कार्यक्रम गऱ्यौँ। राधा चौधरीलाई पनि त्यो कार्यक्रममा ल्यायौँ। अहिले राधा चौधरी आफ्नो जीवन राम्रोसँग बाँचेकी छन्, सम्मानित तरिकाले बाँचेकी छन्। यसका धेरै किसिमका सकारात्मक प्रतिक्रियाहरू पाइरहेका छौँ।
हस्, धन्यवाद।
विशेष गरी तपाईँले कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश, मधेस प्रदेशलाई लक्षित गरेर बनाउनु भएको छ जुन मुभी, यो मधेस प्रदेशमा त अभाइलेबल होला सबै ठाउँ हलहरू।
मधेस प्रदेश। हजुर।
कर्णाली प्रदेश होइन, कर्णाली प्रदेशको जस्तो हुम्ला जुम्ला यस्ता मुगु जस्ता जिल्लाहरू, सुदूरपश्चिमका बझाङ बाजुरादेखि लिएर माथि माथि त्यो भेगमा त कुनै पनि फिल्म हल पनि छैन होइन। कुनै एउटा चाहिँ कार्यक्रम लगेर जाउँ भने पनि त्यहाँ हप्तौँ दिनौँ लाग्छ होइन। अब त्यसको लागि चाहिँ व्यवस्था के छ? जुन वर्गलाई लक्षित बनाउनु भएको छ त्यो वर्गलाई त यो मुभी त हेर्नै नपाउने भयो त।
जहाँ सिनेमा हल छ त्यहाँ हामी सिनेमा हलबाट देखाउँछौँ, जहाँ सिनेमा हल छैन त्यहाँ हाम्रो अभियानको टिमले प्रोजेक्टरबाट।
हेऱ्यो र यसले समाजमा कस्तो सन्देश दिएको जस्तो
फिल्म एकदमै राम्रो छ। अब बोक्सी चाहिँ हुँदैनन् भन्ने कुरा चाहिँ यसले चाहिँ यो फिल्मले चाहिँ प्रमाणित गरेको छ।
यसले यो फिल्मले अब समाजमा कतिको प्रभाव पार्छ जस्तो हजुरलाई, यसले समाजलाई कतिको परिवर्तन गर्ने सन्देश कतिको दिन्छ जस्तो हजुरलाई अनुभूति भयो?
यसले एकदमै सन्देश दिन्छ। अब राजधानी भनौँ न, काठमाडौँ राजधानी जस्तो ठाउँमा यो कुरा नभए तापनि अहिले पनि अब हाम्रो चाहिँ पश्चिम, मध्यम पश्चिम अनि हाम्रो पोखरा भयो, म पनि पोखरेली नै हो। पोखरातिर अझै पनि सानो सानो दाग आयो भने पनि कस्तो हुन्छ भने बोक्सीले नै टोकेको हो वा अलिक नराम्रा मान्छेहरू भनौँ न देखियो भने, गरिब देखियो भने, अलिकति चाहिँ बुढापाकाहरू देखियो भने यो त बोक्सी नै हो भन्ने छ क्या। हामी बच्चा हुँदा हामीमा पनि त्यो थियो। कस्तो भने हाम्रो गाउँको एकजना हजुरआमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ बोक्सी हो है भनिन्थ्यो होइन। अनि हामी चाहिँ डराउँथ्यौँ कि त्यो चाहिँ पछिसम्म पनि म डराएँ, तर अब पछि गएर पो थाहा भयो त बोक्सी हुँदैन भन्ने होइन। अब यो कुरालाई चाहिँ यो फिल्मले चाहिँ एकदमै बोक्सी हुँदैन।
ल, धन्यवाद हजुरलाई। हजुरले यो फिल्मले कस्तो सन्देश दिइरहेको छ?
लिएर आएको एउटा चाहिँ संस्था हो, यसले छर्लङ्ग बनाएको छ। बोक्सी हुँदैन। यो चाहिँ अब हामी आफै कहाँ सोच बोक्सी हो भन्ने कुराको यसले क्लियर कट गराएको छ। यो जगेर्ना हुन्छ।
यो समसामयिक आवश्यक छ। यो छर्लङ्ग छ नेपाली समाजमा मात्रै नभइकन यो लगभग अब एसिया मात्रै नभइकन विश्वको धेरै मुलुकहरूमा पनि छ। र यो फिल्म आगामी दिनहरूमा चल्नुपर्छ, समसामयिक छ, आवश्यक छ, हाम्रो समुदायलाई अत्यन्तै जरुरी छ।
समग्रमा दर्शकहरूबाट पाउनुभएको प्रतिक्रिया कस्तो छ र यो फिल्मले अबको आगामी दिन कसरी जान्छ जस्तो
होइन, सिनेमा त अब मेरो बेहुली फ्रम मेहुलीबाट सबै सिनेमा चलेका छन् होइन। त्यस कारण चाहिँ सबभन्दा पहिलो पहिलो फिल्म बनाउने म एकदम लक्की प्रड्युसर पनि रहेछु जस्तो लाग्छ। जब बेहुलीबाट सुरु गरेको हरेक सिनेमा तपाईँले त्यसपछि हेर्नु, तपाईँले चाहिँ पान्ना पल्टाएर हेर्नु, हरेक सिनेमा एकै किसिमको बम्पर छन्। अब सहिलो के भने यो फेस्टिभल आयो जस्तो लाग्छ सिनेमाको। र अब मैले यो गरेको सिनेमा फरक धारको छ फेरि हेर्नु होइन। यसमा त त्यो आची खुवाउने जुन दिशा खुवाउने खुलाउने छ नि, त्यो म पनि हो, तर म अलि अदृश्य पाटोमा देखिँदो रहेछु। म अहिले हेर्दाखेरि काडाकुडुङ काडाकुडुङ गर्ने सिनमा देखिएँ। अनि मलाई के लाग्यो भने नि, मलाई घनश्याम सरले केमा खेलाएको पनि थाहा पाएको थिएन कि त्यति बेला, त्यत्तिकै बिर्खे सिर्खे के बनाएर खेलाउनु भएको थियो। तर एक किसिमको त र मैले सिनेमा अहिले हेरेँ, मैले यत्रो सिनेमा 6-7 वर्ष पछाडिमा सबै क्यारेक्टरलाई उहाँले के गर्नुभएको थियो, सबै क्यारेक्टरलाई उहाँले लाग्छ तपाईँले त्यो फिल्म हेर्नु, साँच्चै भन्ने हो भने अभियानकै सिनेमामा लाग्ने कलाकारै राखेको। तर अहिले ती सबै कलाकार खेल्दै खेल्दै जाँदाखेरि चाहिँ अलिकति पपुलारिटी भए। जस्तो त्यसमा प्रकाश दाई पनि त्यति धेरै खेल्नु भएको थिएन, प्रकाश दाई आउनुभयो, माउसी मामाहरू अलिकति खेल्नु भएको थियो, माउसी गुरुङ चाहिँ। तर अहिले उहाँ पनि अहिले आज झन् पपुलर हुनुभएको छ। हाम्रो त्यो कला उहाँले के भन्नुभएको थियो, कुनै पनि कलाकारलाई मान्छेले हेर्दा नोटिस गर्दा यो कलाकारलाई यही सिनेमामा हो, यही क्यारेक्टर हो भनेर म खेलाउँदिनँ पाण्डेजी भनेर मलाई कास्टिङ गर्न खोजाउनु भएको थियो। मैले त्यति बेला के लागेको थियो, त्यसमा कुनै पनि कलाकार नचिनिने राख्ने हो डाइरेक्टर साहब भनेको थिएँ मैले, कुनै पनि राख्दिनँ। त्यसमा मलाई त्यस्तो कलाकार खोज्नु, त्यस्तो खोजाउँ भनेर खोजेको, त्यस्तै कलाकार खोजेको, त्यही कलाकार खोजेको जीवन्त अभियान यो अग्निदहन भन्ने चलचित्रमा यो 7 गते मङ्सिर 7 गतेमा लाग्छ। तपाईँलाई भरपुर मनोरञ्जन दिन्छ। तपाईँले त्यो सिनेमा हेरेर अनि हामीलाई प्रतिक्रिया दिनुहोला। हामी मेकिङमा यसरी नै ऊर्जा दिएर अरू आगामी फेस्टिभलमा अझै यसलाई चाहिँ हामीले बजेटमा बढाउन सक्छौँ भन्ने हजुरहरू साथ म अनुरोध गरेँ।
धन्यवाद। हजुरहरूले कस्तो प्रतिक्रिया पाउनुभयो त्यसलाई
धन्यवाद पत्रकारजीहरू। दर्शकहरूबाट धेरै राम्रो प्रतिक्रिया पाएको छु र अझै पनि पाउने आशा गर्दछु र हजुरहरूले राम्रो प्रतिक्रिया दिएर फिल्म राम्रै बनेको छ, हामीले गर्नुपर्ने पात्र निभाएकै छौँ। अब हजुरहरूको हातमा छ, एकचोटि फिल्म आएर हेरिदिनुहोस् र जे जस्तो छ तपाईँहरूलाई मनमा जे लाग्छ नढाँट्नुहोस्, जे हो त्यही बोलिदिनुहोस्, त्यतिमै हामी खुसी हुन्छौँ।
धन्यवाद। र हजुरलाई समग्रमा फिल्म कस्तो लाग्यो र कस्तो लाग्यो भन्दा पनि प्रतिक्रिया कस्तो पाउनुभयो दर्शकबाट, त्यो चाहिँ बताइदिनुहोस्।
सम्पूर्णमा नमस्कार। विशेष गरी प्रतिक्रिया जस्तो पाउँछौँ भन्ने त्यो सोचेको थिएँ, त्योभन्दा पनि बढी पाएको फिल गरेँ मैले आज। त्यसको लागि सम्पूर्ण पत्रकारजीहरूलाई धेरै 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 धन्यवाद फेरि पनि। अब हाम्रो नेपाली समाजमा हाम्रो जति पनि स्क्रिप्ट हुन्छ, के फिल्म बनाउने होला, कुन चलचित्र बनाउने होला भनेर पाना पल्टाइरहेको अवस्थामा हाम्रो देशमा जति पनि भइरहेका ती सत्य घटनामा आधारित गरेर हामीले यो चलचित्र तपाईँहरूको अगाडि लिएर आयौँ र आज प्रिमियर पनि आज काठमाडौँमा गरिरहेको अवस्थामा चाहिँ सबैको दर्शकहरूको धेरैले चाहिँ सोचेभन्दा पनि राम्रो छ भनेर प्रतिक्रिया दिनुभएको छ। अब योभन्दा पनि राम्रो बनाउने अब तपाईँहरूको हातमा छ, सबैले सहयोग गरिदिनु होला। एकचोटि सबैजनाले समय नभए पनि सबै मिलाएर अग्निदहन हेरिदिनु होला भन्न चाहन्छु। Thank you, धन्यवाद, नमस्कार।
धन्यवाद। र हाम्रो बताइदिनु अनि कस्तो लाग्यो र समाजलाई यसले कस्तो रिजल्ट दिन्छ?
एउटा त बोक्सी प्रथा भन्ने कुरा यो संसारभरि जहाँ पनि छ, नम्बर 1। नम्बर 2, एउटा चिकित्सकको भूमिका, एउटा बिरामीको भूमिका र एउटा चाहिँ समाजसेवीहरूको भूमिकालाई उजागर गर्न खोजेको छ र सम्पूर्ण कलाकार, लेखक सबै यसमा सफल हुनुहुन्छ। एकदम मेरो शुभकामना छ र चिकित्सकीय दृष्टिकोणले वान अफ the एकदम राम्रो फिल्म हो, सबैले हेर्न जरुरत छ र समाजका निमुखा जनताले कति पीडित छन्, भनीखानीले कति धेरै शोषण गरेका छन् भन्ने राम्रो देखाउन सफल छ। त्यसका लागि सबै टिमलाई मेरो चाहिँ नमस्कार छ।
धन्यवाद। यो समाज र नाम शीर्षक जुन छ अग्निदहन भन्ने, यो वास्तवमा यो बोक्सीका नाममा मान्छेहरूको कति पीडा छ भन्ने कुरा एकदम यथार्थ छर्लङ्ग समाजको चाहिँ ऐना भएर देखिएको रहेछ। त्यो कुरा देखियो, हामीले चाहिँ देख्न पाइयो अहिले।
यसले समाजमा कस्तो असर पुर्याउँछ?
समाजमा चाहिँ यो बोक्सी भनेको कुरीति हो, यो नराम्रो कुरा रहेछ। मनोरोगले गर्दाखेरि मान्छे ग्रसित भएर चाहिँ एउटा त्यही पीडामा छटपटाएर बस्दो रहेछ भन्ने कुरा चाहिँ देखाएको छ।
अब यो फिल्मले मार्केट कतिको
यो त समाजमा एकदम भइरहेको घटनाहरूलाई चाहिँ टिपेको हुनाले मलाई लाग्छ समाज हेर्दा कुनै अनौठो र अस्वाभाविक दृश्यहरू यसमा कुनै छैन। एकदम सामान्य हाम्रो गाउँले परिवेशलाई टिपेर यसले चाहिँ छोएको छ।
धन्यवाद।
आएको कार्यक्रमको अध्यक्ष। यो सिनेमा म धेरै भन्दिनँ, यो सिनेमाले समस्या पनि देखाएको छ र समाधान पनि देखाएको छ। यो अन्धविश्वास हो, यो रूढिवाद, यो जुन हाम्रो जुन संस्कार संस्कृति छ, यो अन्धविश्वासमा आधारित यो कुरा चाहिँ छर्लङ्ग यसले बनाएको छ र अग्निदहनलाई चाहिँ हरेक ठाउँमा लगेर देखाउन जरुरी छ। यो सिनेमा हेरिसके पछाडि यो एउटा चाहिँ सामाजिक यो जागरण लिएर आउने, सचेतना लिएर आउने यो सिनेमा छ। त्यसले गर्दाखेरि यसै यो बोक्सी प्रथा भन्ने जुन अन्धविश्वास छ, यो धेरै महिलाहरूको ज्यान लिएको छ र पुरुषहरू यस्ता घटनामा म धेरै पटक प्रहरी लिएर म पनि पुगेको छु। त्यसैले गर्दाखेरि यो सिनेमा सबैतिर, यो मुभीलाई सबैतिर लानुपर्छ र यो जागरण, यो अरू भाषण गर्नुभन्दा यो फिल्म देखाएपछि मान्छेले कुरो बुझ्छ र मान्छे कोही बक्सी हुँदै हुँदैन, हुँदै हुँदैन भन्ने कुरा चाहिँ यसले देखाएको छ, प्रष्ट पारेको छ।
हस्, धन्यवाद।
धन्यवाद। यसलाई सबैतिर सबैले हेरौँ र सबैले बुझौँ कि बोक्सी भन्ने कुरो चाहिँ मन मस्तिष्कबाट हटाउँ र यो सिनेमा हेरेपछि हट्छ पनि। हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्कार।
समग्रमा यो फिल्म कस्तो लाग्यो, छोटो र छोटो मिठोमा बताइदिनु।
यो 10मा 10 दिन मिल्ने फिल्म हो, किनभने 11 दिन हाम्रो चलन छैन। यस अर्थमा कि धेरै फिल्महरू बन्छन्, नेपालमा समस्या देखाउँछन् होइन, विभिन्न तरिकाले समाधानका पनि कुरा हुन्छन्, तर यसले जुन प्रोजेक्ट गर्न खोजेको छ, जुन समाजका जस्तै शिक्षकहरू, सामाजिक अभियन्ताहरूले कसरी एउटा सामाजिक समस्याहरूसँग जुझ्ने, त्यसको एउटा मोडेल यो एउटा फिल्म हो जुन कलाकार प्रकाश घिमिरे मार्फत देखाउन खोजेको छ। मैले त्यो एङ्गललाई प्रोजेक्ट गर्न खोजेँ। के गर्ने त सामाजिक रूपमा हामी शिक्षकहरूले, सामाजिक अभियन्ताहरूले यो एउटा एक्चुअल समस्यालाई समाधान गर्ने एउटा मोडेल प्रस्तुत गर्छ। त्यसकारण देशको सबै शिक्षकहरू, सबै सामाजिक अभियन्ताहरू, सबै राजनीतिक कर्मीहरूले यो फिल्म हेरेनन् भने सायद केही कुरा मिस गर्छ। धन्यवाद।
सत्य घटना आधारित एउटा मुभी त बन्यो होइन, मुभी बन्यो, तर यसमा चाहिँ अब सरकारी तपाईँका कोही निकायहरू चाहिँ तपाईँको आशा त अपेक्षा त होला, मुभी मात्र बन्यो त भएन, यो समस्याको समाधान पनि हुनु पऱ्यो नि त, यसमा अभियान चल्नु पऱ्यो होइन। यसको लागि चाहिँ तपाईँको अपेक्षा के छ?
यसमा के मैले भने देशको शिक्षकहरू, जो हामी शिक्षकलाई पढाउने मात्रै होइन, सामाजिक परिवर्तनको एउटा उत्प्रेरक भन्छ नि त, जो हामी समाज परिवर्तन गर्ने विभिन्न अभियन्ताहरू होइन, त्यो भिडियो बनाउँदै हिँड्ने होइन। Actually you have to do some work होइन। त्यो तपाईँ चाहिँ एउटा त्यो आत्महत्याको अभिनय होइन प्रस्तुत गरेर कति ठुलो सामाजिक परिवर्तनको एउटा सन्देश दिन खोजेको छ। हेरौँ त, त्यस्तो काम हाम्रो घर घरमा टोल टोलमा गर्नुपर्ने छ सामाजिक अभियन्ता।
तपाईँले यो मुभी हेरिसकेपछि कतिजनाले सिकाउनुहुन्छ यो कुरा?
म आफै गर्छु।
आफै गर्नुहुन्छ।
हस्, धन्यवाद। एउटा समग्रमा मुभीले दिन खोजेको सन्देशहरू आइसकेको छ र अब कस्तो लाग्यो र यसले समाजमा कस्तो असर पार्छ?
एकमात्र कुरा यो अग्निदहनको सम्बन्धमा एकमात्र कुरा के हो भने हाम्रो समाजमा व्याप्त रहेको यो भयावह कुरीति जुन छ त्यसको माथि चाहिँ एकदमै ठुलो भयानक प्रहार हो यो चलचित्र। यो सबैलाई अडियो भिजुअलको माध्यमबाट, किनभने सबभन्दा इफेक्टिभ मिडियम त हाम्रो फिल्म नै हुन्छ, चलचित्र नै। त्यसकारण यो माध्यमबाट समाजमा रहेको यो ठुलो कुरीति, असाध्यै घिनलाग्दो कुरीतिलाई माथि चाहिँ ठुलो विद्रोही प्रहार गरेको छ यो चलचित्रले। र नयाँ कलाकारहरूले पनि बडा राम्रो काम गर्नुभएको छ, त्यो मलाई बडा रमाइलो लाग्यो। अनि टिम राम्रो छ। ल, सफलताको हार्दिक शुभकामना।
हस्, धन्यवाद। समग्रमा यो मुभी कस्तो छ बताइदिनु।
अग्निदहन चलचित्र सामाजिक विकृति विसङ्गति र खास गरी यो बोक्सी प्रथाको विरुद्धमा उठाइएको एउटा सशक्त आवाज हो। हाम्रा समाजमा रहेका आफूलाई चेतनशील भन्नेहरूको दिमागमा जुन व्याप्त अचेतना छ त्यसका विरुद्धको आवाज हो। म सबैलाई यो चलचित्र हेर्न आग्रह गर्छु र घनश्याम लामिछाने लगायतको टिमले बडो महत्त्वपूर्ण विषयमा बडो ठुलो काम गर्नुभएको छ भन्छु। खास गरी यो सरकारी निकायले गर्नुपर्ने काम उहाँहरूले गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद सहित हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।
यो चाहिँ अन्धविश्वास चाहिँ व्याप्त छ भन्ने कुरो देखाएको छ। अर्को कुरो के छ भन्दा नि तराईतिर पनि कतिपय चाहिँ शिक्षाको चाहिँ अत्यन्त कमी छ। त्यो थारू समाजलाई पनि समेटेर चाहिँ अब त्यो बोक्सी हुन्छन् भनेर चाहिँ प्रचार प्रसार गर्ने धामी झाँक्रीहरूलाई निरुत्साहित गर्ने चाहिँ काम यो फिल्मले गरेको छ। र यो सरकारी तवरबाटै यसलाई चाहिँ के छ भने जनजनमा र दुर्गम एरियामा विशेष गरी यसलाई प्रचार प्रसारमा सरकारले पनि सहयोग गर्नुपर्छ भन्ने मलाई लागेको छ। यो जति पनि बनाए यो मेरो मामा घरको एरियामा चाहिँ सुटिङ भएको छ। धन्यवाद।
सिनेमाको प्रतिक्रिया त एकदम उत्साहजनक छ। जसरी मैले सिनेमा बनाउँदाखेरि सोचेको थिइनँ कि चलचित्र विकास बोर्डले यसलाई स्पेसल सिनेमा अवार्ड दिन्छ, स्पेसल जुरी अवार्ड दिन्छ भनेर मैले सोचेको पनि थिएन। साँच्चै नै जीवनमा कतिपय कुराहरू नसोचेका घटनाहरू हुँदो रहेछन्। जसरी मैले अवार्डको बारेमा सोचेर सिनेमा बनाएको थिएँ, त्यसै गरी आज मैले ती नयाँ कलाकारहरू जो अभियानसँग जोडिएका साथीहरू हुनुहुन्थ्यो उहाँलाई लिएर बनाएँ होइन, जो नेपाली सिनेमामा धेरै चर्चित मुहारहरू थिएनन्, ती कलाकारहरू लिएर बनाएँ। साँच्चै नै भन्नुपर्दा मलाई यो थिएटर रिलिजको लागि बनाएको सिनेमा होइन, र पनि आज यसरी थिएटर रिलिज गर्दाखेरि जुन उत्साह पाएँ मैले, जुन चाहिँ एउटा प्रतिक्रिया पाएँ, त्यसबाट मलाई के लाग्यो भने साँच्चै एउटा नसोचेको एउटा उपलब्धि सिनेमाले दिन्छ भन्नेमा म आशावादी छु। र अहिले संयोग पनि यस्तो राम्रो बनेको छ कि नेपाली सिनेमाको लागि यो महोत्सव बनेको छ। यो महोत्सवमा अग्निदहनले थप एउटा अर्को इच्छा थप्नेछ भनेर म खुसी छु र आशावादी छु।